नमस्कार। कार्यक्रम लोकदोहोरीको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन टक्राउँछु म बद्री पङ्गेनी। दर्शकबिन, आज हामी अलिकति फरक ठाउँमा आएका छौँ। पहिले 7 तालको सहर तर अहिले 8 तालको सहर भनेर चिनिने पोखरा महानगरपालिकाको यो लेखनाथ र लेखनाथ पनि महोत्सवहरूको पनि महोत्सव, यो लेखनाथ महोत्सवमा आज हामी उपस्थित भएका छौँ र यही लेखनाथ महोत्सवबाट आजको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। र आज दोहोरी गाउनको लागि यो पोखरा सेरोफेरोका निकै चर्चित कलाकारहरू यहाँ उपस्थित हुनुभएको छ। म सदा चाहिँ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु कलाकार साथीहरूको परिचयबाट र पुरुष कलाकार साथीहरूको नेतृत्व गरेर आउनुभएको छ कलाकार टेक छेत्री।
नमस्कार, म टेक छेत्री, जिल्ला कास्कीको प्रथम उपाध्यक्ष, कास्की अन्नपूर्ण 3बाट।
नमस्कार, म रामजी पौडेल, पोखरा महानगरपालिका 23बाट राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान गण्डकी प्रदेशको सदस्य।
नमस्कार, म शिवहरि ढुङ्गाना, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको सदस्य, यही लेखनाथ घर।
नमस्कार, म निश्चल दवाडी, पोखरा 9 नयाँ बजार।
धेरै धेरै स्वागत छ। टेक छेत्रीको नेतृत्वमा आज पुरुष कलाकार साथीहरू आउनुभएको छ र टेक छेत्रीसँग दोहोरी गाउनको लागि आउनुभएको छ अत्यन्तै मिठो स्वरकी धनी, यो पोखरामा असाध्यै कहलिएको नाम हो, प्रत्यक्ष दोहोरीमा असाध्यै अगाडि हुनुहुन्छ, उहाँको नाम जहिले पनि अगाडि आउँछ, दमदार प्रस्तुति जहिले पनि रहन्छ। म माया गुरुङ यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रम लोकदोहोरीमा।
नमस्कार, म माया गुरुङ, मेरो जन्मघर स्याङ्जा, कर्मघर तनहुँ, हाल अहिले पोखरा 15 नयाँ गाउँमा बस्छु।
नमस्कार, म निशा पोखरेल, माछापुच्छ्रे गाउँपालिका 7बाट।
नमस्ते, म मन्जु विक, लमजुङ बेसार नगरपालिका 2बाट, हाल पोखरा।
नमस्ते, म लक्ष्मी दाहाल, चितवनबाट।
यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आज को को कलाकार बीच दोहोरीमा घमासान हुँदैछ यहाँहरूले थाहा पाइसक्नु भएको छ। म आज वाद्यवादनमा रहनुहुने साथीहरूको परिचय गराउन गइरहेको छु। वाद्यवादनमा वरिष्ठ वाद्यवादक धनबहादुर गायक सारङ्गीमा हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ धनबहादुर गायकज्यू। दिवस थापाज्यू बाँसुरीमा हुनुहुन्छ, मनोज बास्तोलाज्यू किबोर्डमा हुनुहुन्छ, गुप्त गुरुङज्यू अक्टोप्याडमा हुनुहुन्छ, केसर आलेज्यू मादलमा हुनुहुन्छ, धीरज मगरज्यू बेस गिटारमा हुनुहुन्छ र राकेश गुरुङज्यू लिड गिटारमा हुनुहुन्छ। सम्पूर्ण वाद्यवादक साथीहरूलाई धेरै धेरै स्वागत छ। र दर्शकबिन, आज दोहोरी त हुन्छ, घमासान हुन्छ, तर त्यो घमासान बिचमा पनि कसले घमासान, कसले राम्रो गायो, घमासान त गायो तर कसले राम्रो गायो, को अगाडि भयो को पछाडि भयो, यसको समीक्षा गरिदिनको लागि आज हामीले वरिष्ठ कलाकारहरूलाई समीक्षकको रूपमा आमन्त्रण गरेका छौँ। र समीक्षा गरिदिनको लागि समीक्षकको रूपमा म स्वागत गर्न चाहन्छु वरिष्ठ लोकदोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष आदरणीय पुरुषोत्तम नेउपानेज्यू, यहाँलाई धेरै धेरै स्वागत छ। सँगसँगै हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य चर्चित गायक जीवन दाहालज्यू। आजको रमाइलो दोहोरीलाई अगाडि बढाउनको लागि म कलाकार साथीहरूलाई आग्रह गर्दछु।
मनकामनालाई फुलको डोली, मायालुलाई के देऊ खै कोसेली, मायालुलाई के देऊ खै कोसेली। हे गोरी मान्छे रातो छ घलेकी, घामको रापले धपक्कै बलेकी। गोरी मान्छे रातो छ घलेकी, घामको रापले धपक्कै बलेकी, घामको रापले धपक्कै बलेकी। मनकामनालाई फुलको डोली, मायालुलाई के देऊ खै कोसेली, मनकामनालाई फुलको डोली, मायालुलाई के देऊ खै कोसेली, मायालुलाई के देऊ खै कोसेली।
हे उस्तै रहेछ तिम्रो नि जवाना, भेटे झैँ भो दुई खोली दोभाना। उस्तै रहेछ तिम्रो नि जवाना, भेटे झैँ भो दुई खोली दोभाना। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ त कोसेली,
छेउ रूप रङ्ग गा छैन, कहाँ छेउ माया भेटघाट भए छैन। उस्तै रहेछ रूप रङ्ग गा छैन, कहाँ छेउ माया भेटघाट भए छैन, कहाँ छेउ माया भेटघाट भए छैन। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मायालुलाई के देऊ खै कोसेली।
हे आछु तिमीलाई भेट्नको निमित्त लापत्तै पो भाथ्यौ झन् तिमी त। आछु तिमीलाई भेट्नकै निमित्त लापत्तै पो भयौ झन् तिमी त। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ त कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ त कोसेली। मायालुलाई के देऊ त कोसेली।
हे तिमी कता म कता हो नि, सोचे जस्तो रहेनछ यो जुनी। तिमी कता म कता हो नि, सोचे जस्तो रहेनछ यो जुनी। सोचे जस्तो रहेनछ यो जुनी। मनकामनालाई फुलैको डोली, मायालुलाई के दियो खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दियो खै कोसेली। मायालुलाई के दियो खै कोसेली।
हे बल्लाई भेट भो दोहोरी खालामा, फुलकै माला लगाइदेऊ कि गलामा। बल्लाई भेट भो दोहोरी खालामा, फुलकै माला लगाइदेऊ कि गलामा। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ त कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ त कोसेली। मायालुलाई के देऊ त कोसेली।
हे धेरै पछि हाम्रो भेट भएछ, लाइदेऊ लाइदेऊ के लाउन मन लाग्छ। धेरै पछि हाम्रो भेट भएछ, लाइदेऊ लाइदेऊ के लाउन मन लाग्छ। लाइदेऊ लाइदेऊ के लाउन मन लाग्छ। मनकामनालाई फुलैको डोली, मायालुलाई के दियो खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दियो खै कोसेली। मायालुलाई।
पत्तै नपाई बच्चाको माउ भए, 4 वर्ष भो छोराको बाउ भए। पत्तै नपाई म पनि माउ भए, 4 वर्ष भो छोराको बाउ भए, 4 वर्ष भो छोराको बाउ भए। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली। मायालुलाई के दिउ खै कोसेली।
हे त्यही भएर त हरायो खुनी, लुक्यौ क्या हो दुम्सी झैँ ढाडमुनि। त्यही भएर त हरायो खुनी, लुक्यौ क्या हो दुम्सी झैँ ढाडमुनि। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ त कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ त कोसेली। मायालुलाई के देऊ त कोसेली।
हे त्यति साह्रै वचन त नलाउन पर्यो माया घर व्यवहार चलाउन। त्यति साह्रै वचन त नलाउन पर्यो माया घर व्यवहार चलाउन। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली। मायालुलाई के दिउ खै कोसेली।
हे दाउरै छ नि सतुरै हँसाउने, वचन दिएर अन्तै घर बसाउने। दाउरै छ नि सतुरै हँसाउने, वचन दिएर अन्तै घर बसाउने। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ त कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ त कोसेली। मायालुलाई के देऊ त कोसेली।
हे माया तिमी पर्यौ कि भरम, सोचे जस्तो भइन त के गर। माया तिमी पर्यौ कि भरम, सोचे जस्तो भइन त के गर। सोचे जस्तो भइन त के गर। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली। मायालुलाई के दिउ खै कोसेली।
हे नक्कलीले राखे नि हेलामा, धेरै सम्झे बेहुने बेलामा। नक्कलीले राखे नि हेलामा, धेरै सम्झे बेहुने बेलामा। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ त कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ त कोसेली। मायालुलाई के देऊ त कोसेली।
हे सम्झना त मलाई नि आहोला, कस्तो छ त दाम्पत्य माहौल, सम्झना त मलाई नि आउला। कस्तो छ त दाम्पत्य माहौल, कस्तो छ त दाम्पत्य माहौल, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली, मायालुलाई के दिउ खै कोसेली।
हे लाउन झै बिर्सेर गए झै, छैन माहौल तिमी भए झै। लाउन झै बिर्सेर गए झै, छैन माहौल तिमी भए झै। मनकामनालाई फुलाइको डोली, मायालुलाई के देऊ त कोसेली। मनकामनालाई फुलाइको डोली, मायालुलाई के देऊ त कोसेली, मायालुलाई के देऊ त कोसेली।
हे सम्हालाई रोएको मन छ, अतीत सम्झे भविष्य बिग्रन्छ। सम्हालाई रोएको मन छ, अतीत सम्झे भविष्य बिग्रन्छ। अतीत सम्झे भविष्य बिग्रन्छ। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली, मायालुलाई के देऊ खै कोसेली।
हे भन्नै पर्दा भइमाने हौ तिमी, क्यारी बिर्सौ मुटुमै छौ तिमी। भन्नै पर्दा भइमाने हौ तिमी, क्यारी बिर्सौ मुटुमै छौ तिमी। मनकामनालाई फुलाइको डोली, मायालुलाई के देऊ त कोसेली। मनकामनालाई फुलाइको डोली, मायालुलाई के देऊ त कोसेली, मायालुलाई के देऊ त कोसेली।
हे भन्छु म त निष्ठुरी बनिदेऊ, भन्ने बाटो बाँकी छौ भनिदेऊ। भन्छु म त निष्ठुरी बनिदेऊ, भन्ने बाटो बाँकी छौ भनिदेऊ। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली, मायालुलाई के दिउ खै कोसेली।
हे असली रूप देखियो टेकेको, व्यर्थै भयो रुखमा नाम लेखेको। असली रूप देखियो टेकेको, व्यर्थै भयो रुखमा नाम लेखेको। मनकामनालाई फुलाइको डोली, मायालुलाई के देऊ त कोसेली। मनकामनालाई फुलाइको डोली, मायालुलाई के देऊ त कोसेली, मायालुलाई के देऊ त कोसेली।
हे बोलिरहेछु मै सानो बनेर, मुख्य कुरो मैले कहाँ भनेर। बोलिरहेछु म सानो बनेर, मुख्य कुरो मैले कहाँ भनेर।
रुँदा पीडा भएको भन्ने थियौ भेट हुँदा, मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ त कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ त कोसेली, मायालुलाई के देऊ त कोसेली।
हे मन दुखाउन चाहिन नि मैले त तिम्रै बिहे भएको पहिले त। मन दुखाउन चाहिन नि मैले त तिम्रै बिहे भएको पहिले त, तिम्रै बिहे भएको पहिले त। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली, मायालुलाई के दिउ खै कोसेली।
हे यति कुरो बुझ्न नि पर्छ, घर बसेको भएको छ 2 वर्ष। यति कुरो बुझ्न नि पर्छ, घर बसेको भएको छ 2 वर्ष। मनकामनालाई फुलको डोली, मायालुलाई के देऊ त कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ त कोसेली, मायालुलाई के देऊ त कोसेली।
हे भेट्दा गरम रमाइला बात, मलाई ढाँट्यौ आत्मालाई नढाँट। भेट्दा गरम रमाइला बात, मलाई ढाँट्यौ आत्मालाई नढाँट, मलाई ढाँट्यौ आत्मालाई नढाँट। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली, मायालुलाई के दिउ खै कोसेली।
हे तिमलाई ढाँटे आफ्नै मन पोल्ने, छैन बानी तिम्रो झैँ झुट बोल्ने, ढाँट्यो भने आफैलाई पोल्ने, छैन बानी तिम्रो झैँ झुट बोल्ने, मनकामनालाई
फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली, मायालुलाई के दिउ खै कोसेली।
मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। यो अत्यन्तै रमाइलो दोहोरी गीत, अत्यन्तै मिठो दोहोरी गीत। त्यसो त मैले कार्यक्रमको सुरुवातमै भनेको थिएँ, पोखरेलीहरू दोहोरी गाउन खप्पिस हुन्छन्। आज माया गुरुङ र टेक छेत्रीले त्यो फेरि एकपटक प्रमाणित गर्नुभएको छ। आजको दोहोरी यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई त गजबै लाग्यो, तर दोहोरी त राम्रो, दुवै पक्षले राम्रो गाउनुभयो, तर अलिकति बढी राम्रो कसले गाउनुभयो, अलिकति कमजोरी कसले गर्नुभयो, यो बारेमा हामीले आजका हाम्रा समीक्षकको रूपमा पाल्नुहुने आदरणीय पुरुषोत्तम नेउपाने र आदरणीय जीवन दाहालज्यूसँग थोरै कुराकानी गर्न चाहन्छौँ। म आदरणीय पुरुषोत्तम नेउपानेज्यूलाई आफ्नो विचार राखिदिन आग्रह गर्छु।
यहाँ प्रसङ्ग के भयो भने पहिला रूपका वर्णन गरियो, धेरै पछि भेट भएर रहेछ, माया त पहिला बसेकै हो। तर यहाँ छोरो मान्छेले अलिकति धोका दिएको हामीले बुझेका छौँ, किनकि बच्चाको बाउ भइसकेको 4 वर्ष भयो भनेर छोराले स्वीकारेर पछि आएर तिमीले मभन्दा पहिला बिहा गरेकी हौ भनेर छोरी मान्छेलाई भनेको देखिएको छ। होइन, त्यहाँ चाहिँ यदि तिमीले पहिला बिहे गर्यौ भनेर भन्न पर्ने र मायाले पहिल्यै बिहे गरेको भए अगाडि नै जनाउ दिन पर्ने हुन्थ्यो।
अत्यन्तै उत्कृष्ट शब्द संयोजन गर्नुभएको छ। दुवै पक्षलाई हार्दिक बधाई छ, धन्यवाद छ। मलाई माया गुरुङको एउटा टुक्का याद छ, भन्नै पर्दा बेइमानी हौ तिमी, क्यारी बिर्सौँ मुटुमा छौ तिमी। तिमीले बिहे गरिसकेपछिको अहिलेको घरबार कस्तो छ त भन्दाखेरि पनि तिमीसित जतिको सन्तुष्ट छैन, मलाई अझै चित्त बुझिया छैन। यसले गर्दा मैले केही पल्ला माया गुरुङप्रति, माया गुरुङका
माया गुरुङ अगाडि माया गुरुङ, यसमा जीवन दाहाल सहमत नहुनु पनि सक्नुहुन्छ।
हुन्छ।
दाइ प्लिज जीवन दाहालज्यूलाई माइक दिनुहोस्। जीवन दाहालज्यू के भन्नुहुन्छ?
वास्तवमा यहाँहरूको अलिकति पहिला माया लागेको नखुलेकै हो। दोहोरी भनेको कमसेकम सुरुमा टेकबहादुर छेत्रीले गोरी मान्छे रातो छ गलेकी, घामको रापले धपक्कै बलेकी भनेर उहाँले सुरु गर्नुभएको छ। त्यसपछि माया गुरुङले उस्तै रहेछ तिम्रो नि जोबान, भेटे झैँ भो दुई खोली दोभान भनेर अलिकति उहाँले पहिलोको कुरा कोट्याउनु भएको छ। दुई खोलीको दोभान हामी भेट्यौँ भन्ने अर्थ उहाँले बोक्नु भएको थियो। त्यसपछि टेकबहादुर छेत्रीले फेरि पुनः हाम्रो पहिला माया थियो भन्ने पुष्टि गर्न दुवैले नसक्नु भएको, त्यहाँसम्म माया गुरुङले पनि सक्नु भएन, टेकबहादुर छेत्रीले पनि गर्नु भएन।
समग्रमा के भयो त?
समग्रमा मेरो विचारमा अलिकति केही पोइन्टले थोरै नम्बरले अलिकति माथि माया गुरुङ हुनुहुन्छ, तर टेकबहादुर छेत्री पनि कम हुनुहुन्न।
माया गुरुङ हुन्छ,
टेकबहादुर छेत्रीको टुक्का जुन छ, हुन त दाइले अघि नै भन्नुभयो, मन दुखाउन चाहिनँ मैले त, तिम्रो बिहे भएको हो पहिले त। हुन त पहिला बिहे माया गुरुङको भएर जाय जन्म नभएको पनि हुनसक्छ, जाय जन्म नखुलाएको हुनाले वास्तवमा थोरै नम्बरले माया Gurung माथि देखिन्छ।
Maya Gurung. Thank you, thank you, धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ माया गुरुङ। अनि टेक छेत्रीलाई केही भन्नु छ? तपाईँ त हार्नुभयो त, हराइदिनु भयो तपाईँलाई पुरुषोत्तम नेउपाने र जीवन दाहालले।
मेरो कमजोरी पनि मैले स्वीकार्न चाहन्छु। वास्तवमा भन्नुपर्दा मेरो गीत गाउने शैली कसरी गयो त नि भन्दा पहिला उहाँले बिहा गरे मैले त भन्नुभयो, त्यस पछाडि मैले पनि बच्चा भइसक्यो, म नि बच्चाको बाउ भएँ, 4 वर्ष भयो भने, त्यस पछाडि हाम्रो तिमीले धोका दियौ भन्ने कुरा भयो। वास्तवमा मेरो आफ्नो तरिकाले जानु पर्दाखेरि मैले तिमीले पहिला बिहा गर्यौ अनि मैले बिहा गरेँ नभनिकन मेरो दुःख मेरै मनमा राख्छु, किन पोखौँ, वास्तवमा बिहा त तिमीले पहिला गरेकी हौ नि, धोका त तिमीले मलाई दिएकी हौ, तर नभनौँ भन्ने सोचले म गएको थिएँ।
तपाईँले सोच्नु मात्रै भयो, भन्नु भएन। त्यसैले तपाईँ हारेको स्वीकार्नु पर्यो, आज स्वीकार्नु पर्यो।
हारेको स्वीकारेँ मैले, त्यो स्वीकार्छु।
धन्यवाद छ, धेरै धन्यवाद छ टेक छेत्री माया गुरुङको समूहलाई। पोखरेलीको मिठो दोहोरी आज सबैलाई मन पर्यो होला भन्ने आशा र विश्वास राख्दै अर्को हप्ता सोमबार ठिक 7:20 बजे यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। र जाँदा जाँदै यो लेखनाथ उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद छ। हामीले लेखनाथको संस्कृति, पोखराको संस्कृति, काशीको संस्कृति र गण्डकी प्रदेशको संस्कृतिलाई हाम्रो कार्यक्रममा प्रस्तुत गर्न पायौँ। हामी उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आजको लागि बिदा चाहन्छु। नमस्ते।